यङ केटी, 22 इयर्सको, she was actually nurse. Nurse चाहिँ उसको रेक्टल क्यान्सर भयो। अनि रेक्टल क्यान्सरको one of the main treatment चाहिँ क्यान्सर पुरै निकालेर कुनै कुनै पेसेन्ट्सहरूको चाहिँ लाइफ टाइम यो स्टोमा बनाउने भन्छ, दिसा आउने बाटो चाहिँ यहाँ गएर ब्यागमा राख्नुपर्ने हुन्छ। अनि जब ऊ रोगको डायग्नोज भयो, उसको एउटा रिलेसनमा थियो, आफ्नो बोयफ्रेन्ड थियो। अनि लाइफमा अब उसको अपरेसन गर्नुपर्ने हुन्छ, यो पर्मानेन्टली दिशा यहाँबाट गर्नुपर्ने हुन्छ भनिसके पछाडि चाहिँ उनीहरूको ब्रेकअप भएर, ब्रेकअप भयो, केटाले छोडेर गयो। अनि त्यो पीडाहरू उसको आँखामा मैले देखेको थिएँ। अनि फेरि कुनै कुनै फिमेल्सहरू उसको आफ्नै छुट्टै फेरि पछि डिजिज एक्सपायर भयो, त्यो केटा पछि फेरि प्याचअप भयो, राम्रो डिजिज उपचार गरेपछि फेरि राम्रो भयो, फेरि आयो। अनफोर्चुनेटली के भयो भने त्यो केटा हुन त उसको भर्जन मात्र हो, त्यो केटीले, त्यो जुन मेरो पेसेन्टले मलाई सुनाएको भर्जन मात्र हो, साँचो कुरा त के हो भनेर थाहा भएन। पछि उनीहरू प्याचअप भइसके पछाडि त्यो केटा चाहिँ उता कर्णालीमा कहाँ माछा मार्न गएको थियो, खोलाले बगाएर मऱ्यो अरे क्या, होइन? सो कोइन्सिडेन्ट हो कि या कसरी हो, अब एकदम स्याड स्टोरी छ उसको। अनि उसको फेरि म चाहिँ फेरि सबै पेसेन्ट्सहरूलाई, कोही कोही डक्टर्सहरूले चाहिँ फोन नम्बर नदिनु भन्छ होइन, तर नर्मली मेरो चाहिँ मेरो पेसेन्ट्सहरूले मेरो फोन नम्बर दिइरहेको हुन्छ। मेरो फेसबुक या इन्स्टा त म त्यति फेसबुकमा मलाई कन्ट्याक्ट पनि मेरो फ्रेन्ड लिस्टमा भइरहेको हुन्छ कि। अनि उसको स्टोरिजहरू कहिलेकाहीँ म हेरि पनि रहेको हुन्छु। उसको आफ्नै छुट्टै छ, सायद यदि कुनै राइटरहरू या मसँग आयो भने चाहिँ I have a good story to tell them है। अर्को चाहिँ फिमेलमा ब्रेस्ट क्यान्सर भयो, सर्भिक्स क्यान्सर भयो भनेर अनि यो डिभोर्स भएकाहरू, फ्यामिलीले छोडेको डिभोर्स भएको स्टोरिजहरू छ, जुन गर्न नआउने कुरा हो तर।